हर्ष र दुःखको मिश्रण बीच दशौं हजार प्यालेस्टिनीहरू हमास र इजरायल बीचको युद्धविराम सम्झौताको खुसियालीमा सडकमा उत्रिएका छन्। इजरायल र हमास बीचको 15 महिनाको विनाशकारी द्वन्द्वको अन्त्य भएको छ। प्यालेस्टिनी झण्डा फहराउँदै धेरैले युद्धविराममा राहत व्यक्त गरेका छन्, तर युद्धको क्रममा भएको क्षतिको शोकले आफ्नो उत्सवलाई कम समेत गरेका छन्। हमास र इजरायल आइतबारदेखि लागू हुने युद्धविराम सम्झौतामा पुगेका छन्। दक्षिण क्यालिफोर्नियामा अझै पनि डढेलोको उच्च जोखिम रहेको बताइएको छ। अग्नि नियन्त्रकहरूले डढेलोसँग लड्न जारी राखेका छन्। अमेरिकी राष्ट्रिय मौसम सेवाले लस एन्जलस क्षेत्रमा लागेको भीषण डढेलोले कम्तीमा 25 जनाको मृत्यु भएको बताएको छ। 12,300 भन्दा बढी संरचनाहरू नष्ट गरेको छ। स्थानीय अधिकारीहरूले डढेलोसँग सम्बन्धित कम्तीमा 26 जना अझै पनि बेपत्ता रहेका छन्। क्यालिफोर्नियाको वन तथा अग्नि सुरक्षा विभाग क्यालफायरका अनुसार बुधबार बिहानसम्म दुई प्रमुख जंगली आगो इटन र प्यालिसेड्स क्रमशः 45% र 19% मात्र नियन्त्रणमा आएका थिए। गत हप्ता मंगलबार साँझ लागेको घातक इटन आगलागीले अल्टाडेना र पासाडेना नजिकै 14,117 एकड 57.1 वर्ग किलोमिटर जमिन जलाएको छ। लस एन्जलस क्षेत्रको सबैभन्दा ठूलो सक्रिय जंगली आगो प्यालिसेड्स आगलागीले एक हप्तामा 23,713 एकड 95,096 वर्ग किलोमिटर जलाइसकेको छ। इटालीको सार्वजनिक ऋण नोभेम्बर 2024मा पहिलो पटक 3,000 अर्ब युरो 3,087 अर्ब अमेरिकी डलर नाघेको छ। बैंकका अनुसार नोभेम्बरमा देशको सार्वजनिक ऋण 24 अर्ब युरोले बढेर 3,005.2 अर्ब युरोको रेकर्ड उच्चतम स्तरमा पुगेको छ। यो वृद्धि उच्च खर्चका कारण भएको हो। साथै नोभेम्बर 2023को तुलनामा कर राजस्वमा 0.1% को सामान्य गिरावट आएको छ। वर्षको सुरुमा देशको सार्वजनिक ऋण 2,860 अर्ब युरो रहेको थियो। इटाली यसको अर्थतन्त्रको सम्बन्धमा विश्वव्यापी रूपमा सबैभन्दा ऋणी देशहरूमध्ये एक रहेको छ, जसको ऋण यसको कुल गार्हस्थ उत्पादनको लगभग 136.6% बराबर रहेको छ। भारतको थोक मूल्य सूचकाङ्क डिसेम्बर 2024मा 2.37% पुगेको छ। संघीय वाणिज्य तथा उद्योग मन्त्रालयले जारी गरेको तथ्याङ्कले डिसेम्बर 2024मा मुद्रास्फीतिको सकारात्मक दर मुख्यतया खाद्य वस्तु, खाद्य उत्पादनको निर्माण, अन्य उत्पादन, कपडा र गैर खाद्य वस्तुहरूको निर्माण आदिको मूल्यमा भएको वृद्धिको कारणले भएको बताइएको छ।